चौधरीलाई।
सुदूरपश्चिम राष्ट्रिय स्वतन्त्र मैले नदेखेको राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम सभापति प्रकाश विष्णुजी उता कतै हुनुहुन्छ भने आइदिनु होला, मैले नदेखेर बोलाइनँ, मैले माफी चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा नागरिक उन्मुक्ति पार्टीमा आबद्ध पूर्व थुप्रै महानुभावहरू।
मास्क लगाएर तल आइसक्यो, मास्क लगाएर गएको छु।
हस्, धन्यवाद सम्पूर्ण व्यक्तित्वहरूलाई। अब यहाँ अनुरोध गर्दछु। यहाँ उपस्थित अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू।
थारू जिल्ला सदस्य, भक्तिराम थारू जिल्ला सदस्य, शरद बन्धु डिसी भनेको केन्द्रीय सदस्य, जसपाको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि गोपाल चौधरी जिल्ला सदस्य नागरिक उन्मुक्ति पार्टी, मिलन चौधरी, देव परियार, सुनिल चौधरी।
साथीहरू, हामी कार्यक्रम अब औपचारिक रूपमा सुरु गर्दैछौँ। कार्यक्रम सभापतिज्यूको आदेश बमोजिम निर्देश बमोजिम हुनुहुन्छ, उहाँलाई पनि मैले हलमा निम्त्याएँ। बुद्धिजीवी तथा फरवर्ड अभियान अभियन्ता सुरेन्द्र चौधरीलाई मैले हलमा बोलाउन चाहेँ। त्यस्तै जीवन चौधरीज्यूलाई पनि मैले संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि मैले हलमा निम्त्याउन चाहेँ। र साथसाथै यहाँ आज उपस्थित मञ्चमा उपस्थित व्यक्तित्वहरूलाई आसन ग्रहण गर्न मैले अनुरोध पनि गर्न चाहेँ। केही स्थानहरू कृपया खाली गरेर दिन अनुरोध गर्दछु। साथीहरू धैर्यतापूर्वक बसिदिनु होला। हस्ताक्षर गर्नको लागि एकछिन धैर्य शान्तपूर्वक बसिदिनु होला। हस्ताक्षर गर्नको लागि नागरिक उन्मुक्ति पार्टीका पूर्व वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। त्यस्तै गरी हस्ताक्षर गर्नको लागि फरवर्ड थरुवान अभियानको तर्फबाट लक्ष्मण थारूज्यूलाई मैले स्टेजमा आमन्त्रण गरेँ। त्यस्तै गरी अभियानकै तर्फबाट प्रतिनिधित्व गर्दै यस्तै गरी म स्टेजमा आइदिनु हुन नागरिक उन्मुक्त पार्टीको पूर्व कोषाध्यक्ष कोमल ज्ञवालीजीलाई पनि म अनुरोध गर्न चाहन्छु। यो यहाँसम्म हामीलाई पुर्याउन उहाँको पनि अत्यन्त ठुलो भूमिका थियो। आजको यो सहमतिसम्म आइपुग्दाखेरि सहमतिको संयोजन गर्नुभएका दुईटा अत्यन्त महत्त्वपूर्ण पात्रहरू हुनुहुन्छ। कृष्ण नेउपानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिमको कृषि विभागका प्रमुख पनि हुनुहुन्छ।
त्यस्तै करिश्मा कठेरियाजी पनि हुनुहुन्छ, सुदूरपश्चिम राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिमको महामन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँ पहिला सुरुदेखि नै यो संवादलाई सहजीकरण गर्न उहाँहरू दुईजनाको अत्यन्त ठुलो भूमिका रहेको थियो। उहाँलाई पनि स्टेजमा मैले बोलाउन चाहेँ। मैले स्टेजमा रहनु मैले राजेश अधिकारीज्यू यहाँ मैले अघि यहाँ उपाध्यक्षज्यू स्टेजमा आइसक्नु भएको छ। ठाकुर सिंह थारूज्यूलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ एउटा हामी सामूहिक तस्बिरको लागि। तुलसी चौधरीज्यूलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। माननीय लक्ष्मण जोगठियाज्यूलाई पनि मैले स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। अनुरोध गर्दछु तुलसीजी बस्नु होला एउटा सामूहिक तस्बिरको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष पदाधिकारीज्यूहरू पनि महामन्त्रीज्यू आइदिनु भयो हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा तथा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थरुहट थारुवान अभियन्ताहरूबीच बृहत राजनीतिक समायोजन सम्बन्धी सहमति पत्र। सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरू मिलेर नयाँ राजनीतिक शक्तिलाई स्थापित गर्न अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थरुहट थारुवान अभियन्ताहरू दोस्रो पक्षबीच देहायका सहमति भएको छ। बुँदा नम्बर 1, 2082 साल भदौमा नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै।